सार्वभौमताको निम्ति, यो देशको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति, फ्रिडम अफ स्पिचको निम्ति र शान्ति सुरक्षाको निम्ति नेपाल विद्यार्थी सङ्घ शान्तिपूर्ण ढङ्गबाट, नेपाल विद्यार्थी सङ्घ अत्यन्त संयमित ढङ्गबाट अब हामी सडकमा निस्कनको लागि तयार रहेको कुरा म तपाईँहरूलाई माझ जानकारी गराउन चाहन्छु। वडादेखि केन्द्रसम्म पार्टीका हरेक सभापतिहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। पार्टीले हिजो हामीले हाम्रै तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यू, जो नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, हिजो उहाँलाई सरकारले मुद्दा चलाउँदै गर्दाखेरि पनि नेपाल विद्यार्थी सङ्घले अनुसन्धान र छानबिनमा सहयोग गर्नुपर्छ भनेको नेपाल विद्यार्थी सङ्घ होइन। हिजो पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि, नेपाली काङ्ग्रेसको समर्थनको प्रधानमन्त्री हुँदै गर्दाखेरि हिजो बालुवाटार घेरेको नेपाल विद्यार्थी सङ्घले होइन। हिजो हाम्रो पार्टी सभापति शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुँदै गर्दाखेरि चाहे त्यो सुशासनको पक्षमा होस्, चाहे मूल्यवृद्धिको पक्षमा होस्, नेपाल विद्यार्थी सङ्घले सडक आन्दोलन गरेको होइन। इतिहासको हरेक कालखण्डमा हामीले स्पष्ट रूपमा पार्टीभित्र पनि वाचडगको भूमिका खेलेका छौँ। पार्टीभित्र पनि युवा साथीहरूलाई जुन ढङ्गबाट तपाईँहरूले अवहेलित गर्नुभएको छ, त्यसको लागि अब नेपाल विद्यार्थी सङ्घले पार्टीभित्र पनि रिफर्मको एजेन्डा लिएर अब हामी सहभागिता होइन, अब हामी पार्टनरसिप गर्छौँ। आज यो भन्दै गर्दाखेरि सेप्टेम्बर 9 को ती व्यक्तिहरूलाई जसले यो देशलाई ध्वस्त पार्ने काम गर्यो, माओवादी सशस्त्र युद्धले 10 वर्षमा जुन ढङ्गबाट ध्वस्त बनाउने काम भयो, त्योभन्दा बढी 2 दिनको अन्तरालमा हाम्रो सम्पदामाथि सिंहदरबार जुन ठाउँबाट युनाइटेड नेसनमा सार्वभौम नेपाल भनेर दर्ता भएको थियो, त्यो प्रमाणहरू आज नष्ट भए कि सुरक्षित छ भन्ने कुरा प्रधानमन्त्रीले हामीलाई प्रत्याभूति गराउनु पर्छ कि पर्दैन? आज पार्टीले चुनावभन्दा अगाडि नियमित महाधिवेशन गरेर तलदेखि माथिसम्म, इकाइदेखि क्षेत्रदेखि जिल्लादेखि प्रदेश हुँदै केन्द्रसम्म नयाँ ऊर्जाका साथ पार्टीभित्र रिफर्म गरेर पार्टीभित्र एन्टी करप्सनको कुरालाई शून्य सहनशीलता अपनाएर अगाडि बढोस्, अगाडि बढ्नुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको यो अनुरोध हो। अब भोलिबाट हामीले देशैभरि एकैचोटि सबै ठाउँमा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई पनि हामीले उहाँहरूको पनि छानबिनको दायरामा, यदि त्यो छानबिन समितिले उहाँहरूको चाहिँ निष्कर्ष निकाल्छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ र त्यो छानबिनको दायरामा काठमाडौँ महानगरका प्रमुख जसले सिंहदरबार जलाउनुपर्छ भनेर विद्यार्थीहरूको माझ, युवाहरूको माझमा माइन्डसेटमा भर्ने काम गर्नुभएको छ, जसले त्यो सेप्टेम्बर 8 को आन्दोलनको आह्वान गरेर गर्ने काम गर्नुभएको छ र जसले म यो आन्दोलनको लिडर भनिरहनु भएको छ, उहाँहरूले पनि कारवाहीको दायरामा, छानबिनको दायरामा आउनुपर्छ भन्ने नेपाल विद्यार्थी सङ्घको ठहर हो।